र आज 4 तारिक अगस्त दार्जिलिङको यस पाइन ट्री रिसोर्टको कन्फरेन्स हलमा Gorkha Janmukti Morcha core committee, Gorkha Janmukti Morcha working committee, Gorkha Janmukti Morcha central committee साथसाथै गोर्खा जनमुक्ति मोर्चाको 23वटा फ्रन्टल अर्गनाइजेसन, भारतीय सङ्गठन सेन्ट्रल कमिटीको अध्यक्ष सचिव लगायत Gorkha Janmukti Morcha Darjeeling sub division, Kalimpong district committee, Kurseong sub division अनि मिरिक सब डिभिजनका प्रतिनिधिहरूलाई लिएर एक महत्त्वपूर्ण सभा बसेको थियो, जसमा हामीले 9वटा मुद्दा विषयहरूमा गरेका थियौँ। त्यसमा म तपाईँहरूलाई एक एकवटा मुद्दा विषय लिएर अलिअलि म छोएर जान्छु। एउटा चाहिँ थियो पार्टी मेम्बरसिप, एउटा साधारण सदस्यता लिनुपर्ने एउटा पार्टी मेम्बरसिपको कुरो थियो। सेन्ट्रल कमिटीले देखि लिएर फ्रन्टल अर्गनाइजेसनले, सब डिभिजन डिस्ट्रिक्ट कमिटीले, समष्टि कमिटीले र बुथ लेभलमा पनि अनि साधारण जनताको लागि पनि यसमा चर्चा परिचर्चा गर्यो। साथसाथै अस्ति 27 जुलाईको दिन शहीद दिवसको दिन जिटिए चेयरम्यान श्री अनित थापा उहाँले दार्जिलिङको गोर्खा रङ्गमञ्च भवनको अगाडि शहीद वेदीबाट उहाँले एउटा घोषणा गर्नुभएको थियो कि 86 सालदेखि उसो हाम्रो जातिको लागि एउटा जातीय अस्मिताको लागि जसले प्राणको आहुति दिए ती शहीदहरूको परिवारहरूले कसैले आज पर्यन्त सरकारी सहुलियत पाएको छैन भने उहाँहरूलाई हामीले जिटिए होस् या अन्य जिटिए क्षेत्रमा हुने अन्य कामहरूमा हामी नियुक्त दिन्छौँ भनेको थियौँ। यो घोषणा उहाँले यहाँबाट गर्नुभएको थियो भने मैले कालिम्पोङको शहीद पार्कबाट 27 तारिक जुलाईको दिन गरेको थिएँ र अहिलेको रिकर्ड मुताबिक 1247 जना शहीद परिवारहरू छन्, जसमा कतिजना शहीद परिवारको सदस्यहरूले अगावै डिजिएससीमा काम पाएकोले गर्दाखेरि उहाँहरूले त्यो काम पाइसकेकोले गर्दा नपाउनेहरूको आँकडालाई फेरि भेरिफिकेसन गर्नुको निम्ति र उहाँहरूको आँकडा निकाल्नुको लागि सही तथ्यहरू निकाल्नुको लागि एउटा मार्टियर्स फ्यामिली सुपरभिजन कमिटी हामीले गठन गर्ने भएको छौँ र उहाँहरूको यो पार्टीगत हिसाबले हामीले खोज्छौँ कहीँनिर अन्याय भएको छ उहाँले पाउनु भएको छैन। अर्को सब्जेक्ट म्याटर थियो डिलिमिटेसन अफ कन्स्टिट्युएन्सी। अहिले डिएम दार्जिलिङ र डिएम कालिम्पोङले एउटा अनौपचारिक रूपमा उहाँले यो एरिया डिलिमिटेसन कन्स्टिट्युएन्सीको गर्दैछ र हामीले पनि पार्टीको तर्फबाट जिटिएको डिलिमिटेसनको लागि एउटा कमिटी बनाएका छौँ, जसले कालिम्पोङले कालिम्पोङको डिलिमिटेसन बारेमा हेर्छ र मिरिक सौरेनी पानीघट्टाले आफ्नै इलाकाले, खरसाङले खरसाङ दार्जिलिङ, यो कमिटी हामीले बनाइदिएका छौँ। साथसाथै 2005 देखि उसो यहाँनिर पञ्चायती राज छैन पहाडमा। जति बेला डिजिएससी थियो त्यति बेला एक स्तरीय ग्राम पञ्चायत मात्रै थियो, जबकि डिजिएससी हुनुभन्दा अगाडि यो जिल्ला परिषदको ऱ्याङ्क पनि थियो, तर डिजिएससी भइसकेपछि खालि एक स्तरीय ग्राम पञ्चायत चुनाव भएर त्यो पनि 2005 देखि थिएन। र अहिले घडी हामी दुई पार्टी दुई स्तरीय ग्राम पञ्चायत चुनाव हुनुपर्छ भन्ने मागमा छौँ र त्यसमा ग्राम पञ्चायतको चुनाव र पञ्चायत समितिको, यसमा जिटिए इलाकामा 8वटा ब्लकहरू छ, यसलाई बाइफर्केसन गरेर 13वटा ब्लक बनाउनु पर्छ भन्ने पनि छ। साथसाथै पञ्चायतको वार्डको डिलिमिटेसन पनि गरिनुपर्छ र यो पार्टीगत हैसियतले पनि यो ग्राम पञ्चायत ब्लक बाइफर्केसन र यो डिलिमिटेसन कुराहरूमा पनि हामीले आज कमिटी बनाएका छौँ र यो बनाइसकेपछि हामीले सरकार समक्ष यो जिटिएको र यो हामी बुझाउँछौँ। अर्को रह्यो पर्जा पट्टा, जो चुनाव अवधिमा चुनावभन्दा अगाडि पनि यसमा हामी काम गरिरहेको थियौँ कि जो ल्यान्डलेस, जसको भूमि हारा, भूमिहीन, उहाँहरूको लागि हामीले काम गर्दैछौँ। अनि तपाईँहरूलाई थाहा भएको कुरो कि पश्चिम बङ्गाल सरकारले बनाइएको पर्जापट्टा कमिटीमा एक सदस्य म पनि छु, 6 सदस्यमा। र अब पर्जापट्टा चाहिँ हाम्रो पार्टीले काम गर्दै थियो, तर टी गार्डन क्षेत्रलाई लिएर मात्रै हाम्रोमा डाटा उपलब्ध थियो हाम्रो पार्टीले गरेकोमा। पहिला एउटा कमिटी बनाएको थियो हामीले 2018मा, तर अझै यसलाई राम्रो प्रकारले यो टी गार्डनलाई हेर्नेको निम्ति फेरि एउटा कमिटी बनाएको छ, खालि टी गार्डनको पर्जापट्टा लिएर एउटा कमिटी बनिएको छ सिन्कोना बगानलाई लिएर मात्रै। त्यहाँ पनि हाम्रो जनताको हातमा कागजपत्र छैन जमिनको। एउटा छ फरेस्ट भिलेजको, अहिले दिनु सुरु गरेको छ दुइटै डिएम अफिसबाट, र त्यसमा अहिले चाहिँ टाइटल did मात्रै दिइरहेको छ, त्यो ल्यान्ड चाहिँ पछिबाट रेभेन्यू ल्यान्डमा कन्भर्जन हुँदैछ। एनआरसीले जुन अवस्था आसाममा उत्पन्न गरियो अनि भविष्यमा भारतको अन्य प्रान्तमा पनि यो लागू गरिने निर्णय केन्द्र सरकारले लिइसकेको हुनाले अब यस्तो अवस्था सर्वभारतीय स्तरमा नहोस् भन्नका खातिर गोर्खा जनमुक्ति मोर्चाले आजको सभाले आफ्नो पार्टी स्ट्यान्ड लिएको छ। त्यसमा हामी के भन्छौँ भने हामी एनआरसी को विरोधमा छैनौँ, तर एनआरसीमा हालिँदा र जचिँदाको पद्धति, कार्यप्रणाली जुन चाहिँ एडमिनिस्ट्रेटिभ प्रोसेस छ त्यसको चाहिँ हामी खिलाफ छौँ। र आज पार्टीको स्ट्यान्डमा चाहिँ अब भारत सरकारले एनआरसी अन्य प्रान्तमा पनि लाउँछ भने भारतवर्षभरि छरेर बसेको गोर्खा जातिलाई प्रोटेक्टेड लिस्टमा हालेको हुनुपर्छ अनि प्रोटेक्टेड लिस्टबाट सम्पूर्ण भारतीय गोर्खालाई ओरिजिनल इन्हेबिटेन्टको दर्जा दिएको हुनुपर्छ केन्द्र सरकारले। जो एनआरसी आसाममा लागू गरिँदा त्यहाँका सन्थाल जाति, त्यहाँका आदिवासी जातिलाई यो प्रोटेक्टेड लिस्टमा हालेर ओरिजिनल इन्हेबिटेन्ट दिएको थियो र उहाँहरू एनआरसीदेखि अलगै बसेर उहाँहरूलाई नागरिकता दिएको थियो। त्यही नागरिकता चाहिँ हामी गोर्खालाई पनि चाहिन्छ। अब चाहिँ यो हाम्रो पार्टीको स्ट्यान्ड हो, यो पार्टीको स्ट्यान्ड आज भएको छ। अनि अर्को जो 1,63,000 गोर्खाहरू आसाममा छन् जसलाई आज एनआरसीबाट हटाइएको छ, यो हामीले मागेको प्रोटेक्टेड लिस्ट र ओरिजिनल इन्हेबिटेन्टको कुरो चाहिँ उहाँहरूमाथि पनि लागू हुनुपर्छ, ताकि 1,63,000 जो अहिले विदेशी र डिटेन्सन क्याम्पको लागि भइरहेको छ, फरेन ट्राइब्युनल्समा जानु परिरहेको छ, उहाँहरू पनि स्वत फेरि ओरिजिनल इन्हेबिटेन्टमा आएको हुनुपर्छ। यो हाम्रो भारत सरकारलाई माग पनि हो, यो हो। र अर्को कुरो, हामी एनआरसीको निम्ति जनजागरण एउटा अवेरनेस कुराहरू पनि हाम्रो पार्टीकोबाट हुँदैछ, गर्दैछौँ, सेमिनारहरू पनि गर्दैछौँ। र विशेष गरेर आसाममा जहाँनिर गोर्खाहरूको बहुल्य क्षेत्र छ, जहाँनिर यो एनआरसीले एकदम ज्यादाभन्दा ज्यादा एफेक्ट परेको डिस्ट्रिक्ट सोनितपुर, बिसाना अनि बक्सा, यो तिनवटा डिस्ट्रिक्टमा चाहिँ गोर्खा जनमुक्ति मोर्चाको 14 जना टोली चाँडै नै आसामतर्फ जानेछ, जसको प्रतिनिधि म स्वयंले गरेको हुन्छु आसामको भ्रमणमा यो तिनवटा डिस्ट्रिक्टको नेतृत्व गरेको हुन्छु। र एनआरसी बारेमा र आसाममा भएको घटनालाई लिएर हामी दार्जिलिङ पहाडमा 3वटा कार्यक्रम गर्दैछौँ पार्टीको तर्फबाट। 7 तारिक सेप्टेम्बर 2019 को दिन गोर्खा जनमुक्ति मोर्चाको युवा मोर्चाको तर्फबाट सम्पूर्ण पहाड तराई क्षेत्रहरूमा व्यापक पोस्टरिङ हुनेछ। 9 तारिक सेप्टेम्बर 2019 को दिन एनआरसीको विरोधमा डेपुटेसन जान्छ गोर्खा जनमुक्ति नारी मोर्चाको तर्फबाट कालिम्पोङको डिएमलाई, दार्जिलिङको डिएमलाई, एसडिओ खरसाङ, एसडिओ मिरिक, 8वटा बिडिओलाई नारी मोर्चाले उहाँहरूले मेमोरेन्डम पनि चढाउँछ अनि डेपुटेसन पनि जान्छ। 12 तारिक सेप्टेम्बरको दिन दार्जिलिङ, कालिम्पोङ र खरसाङ अनि मिरिकमा रहेको 23वटा फ्रन्टल अर्गनाइजेसनले एनआरसीको प्रतिवाद गर्दै 4वटा जग्गामा व्यापक र्याली गर्नेछ। यो कार्यक्रम हामीले दिएको छौँ र यो आजको निर्णय हो। र हामी एनआरसीमा एकदमै सिरियस छौँ। कतिजनाले यसले एफेक्ट पर्दैन पनि भन्छ, कतिजनाले भन्दैनन्। 1988को एकर्ड पनि देखाउँदैछ, तर हामी भन्छौँ यदि 1988को एकर्डले यदि भारतीय गोर्खाहरूलाई असर पर्ने थियो भने 1,63,000 हाम्रो गोर्खाहरू आसाममा अहिले घरविहीन हुने थिएन। र हामी अहिले नै एनआरसीको लागि कुनै हदसम्मको आन्दोलन पनि गर्न तयार छौँ, तर गणतान्त्रिक ढङ्गमा। र आजको मिटिङ पश्चात हामीले एनआरसीलाई र हामीले लिएको स्ट्यान्डलाई यथावत राख्दै अगाडि जान्छौँ। र हामीसँग यदि यो इस्यु लिएर अन्य गोर्खा सङ्गठन, राजनैतिक सङ्गठन होस् या गैर राजनैतिक सङ्गठन होस्, उहाँले सम्पर्क राखेर एकै स्वरमा हामी अगाडि बढ्न चाहन्छौँ भने हामी त्यसको पनि स्वागत जनाउँदछौँ। र केही एक विशेष अराजनैतिक सङ्गठनलाई पनि हामी केही दिन बादमा कोर कमिटीको मिटिङ पश्चात एउटा पत्रचार गर्नेछौँ, कमिटी बनाएको छौँ। अर्को छ दार्जिलिङ र कालिम्पोङमा, म्याक्सिमम् कालिम्पोङमा डिआई फन्ड र डेभलपमेन्ट एरियाको कागजपत्रलाई ठिक गर्नुको निम्ति त्यसको लागि अलग्गै कमिटी बनाइदिएका छौँ। अर्को छ म्युनिसिपालिटी, जो मिरिक म्युनिसिपालिटीमा त छैन यो कुरो, खरसाङ, दार्जिलिङ र कालिम्पोङमा म्युनिसिपालिटी सहरी क्षेत्रमा पनि लिज ल्यान्ड छ, जहाँनिर यहाँ घरहरू, होटेलहरू या अन्य व्यवसायको गरिरहेको छ, यसलाई हेर्ने पनि एउटा अलग्गै हामीले कमिटी बनाएको छौँ। अर्को एउटा छ भेस्टेड ल्यान्ड, त्यो भेस्टेड ल्यान्डमा पनि हाम्रो सन्तानको घरबारी सबै छ, तर एउटा कागजपत्र छैन। र हामीले पर्जापट्टा कमिटी एउटा माथि छँदैछ सेन्ट्रल कमिटी, सब कमिटीमा चाहिँ 6वटा विङ खोलिदिएका छौँ। त्यसमा टी गार्डनलाई हेर्ने अलग्गै, सिङ्कुनालाई हेर्ने अलग्गै, फरेस्ट भिलेजेसलाई हेर्ने अलग्गै, डिआई फन्ड डेभलपमेन्ट एरियालाई हेर्ने अलग्गै, म्युनिसिपालिटी लिज ल्यान्डलाई हेर्ने अलग्गै र भेस्टेड ल्यान्डलाई दिने अलग्गै, यो एउटा थियो। र अर्को चाहिँ म तपाईँहरूलाई अलिकति हामीले नारी मोर्चा र सेन्ट्रल कमिटीमा अलिकति फेरबदल पनि गरेका छौँ। र आजको मिटिङले हामीले 3जनालाई चाहिँ सेन्ट्रल कमिटीमा हालेका छौँ, जो हाम्रो रसिका छेत्री बहिनी, जसले आज पार्टी हाम्रोमा जोइन गर्नुभयो, र उहाँलाई गोर्खा जनमुक्ति मोर्चा सेन्ट्रल कमिटीको अर्गनाइजिङ सेक्रेटरीको हैसियतले हामीले आज उहाँलाई मनोनित गरेका छौँ। त्यस्तै प्रकारले हाम्रो ट्रान्सपोर्ट युनियनका एकदमै वयोवृद्ध सर मोहन छेत्री सर, उहाँलाई सेन्ट्रल कमिटीमा जग्गा दिएको छ भने एक उद्योगपति भनौँ या बिजनेसम्यानै हो दावा साङ्गे सरबाट उहाँलाई सेन्ट्रल कमिटीमा दिएको छ। साथसाथै सेन्ट्रल कमिटीमा आउने बित्तिकै दावा साङ्गेज्यूलाई दार्जिलिङ टाउन कमिटीको इन्चार्ज पनि आज बनाइदिएका छौँ। साथसाथै अलिकति फेरबदल यहाँ भएको छ कि श्रीमती सुषमा राई, जो नारी मोर्चाको सब डिभिजन कमिटी दार्जिलिङ सब डिभिजनको प्रेसिडेन्ट थियो, उहाँलाई पदोन्नति गरेर सेन्ट्रल कमिटीको वर्किङ प्रेसिडेन्ट बनाएका छौँ। साथसाथै उर्मिला सिंह, श्रीमती उर्मिला सिंह, उहाँलाई सुषमा राई उहाँको स्थानमा अध्यक्ष दार्जिलिङ महकुमा समिति नारी मोर्चा बनाएका छौँ। साथसाथै दार्जिलिङ महकुमा समितिको स्पोक्स पर्सन प्रवक्ताको रूपमा, नारी मोर्चाको प्रवक्ताको रूपमा श्रीमती सपना छेत्रीलाई हालेका छौँ। अनि गोर्खा जनमुक्ति मोर्चा सपना छेत्री, यो चाहिँ हाम्रो दार्जिलिङ महकुमा समितिको स्पोक्स पर्सन। अनि अर्को चाहिँ हामीले दार्जिलिङ टाउन कमिटीको लागि नारी मोर्चाको पूर्व सभासद शान्ति थापा छेत्रीलाई प्रेसिडेन्ट पदमा नियुक्ति दिएका छौँ। अब रह्यो अन्तिम अनि एकदमै जटिल विषय जसले अहिले हामी अन्तमा हामीले धेरै डिस्कस गऱ्यौँ, त्यो हो राष्ट्रिय नागरिकता पञ्जीकरण, जसलाई अहिले सबैको मुखमा त्यति लामो ठुल्ठुलो वर्डहरू आउँदैन। एनआरसी भनेपछि अहिले सबैले बुझ्ने गरेको छ। अनि इम्पोर्टेन्ट कुरो चाहिँ एनआरसी विषय थियो,
तपाईँहरू कतिजनाको टोली कहिले जानुहुँदैछ आसाम?
त्यो हामी चाँडै नै तपाईँलाई डेट दिन्छौँ।
दाजु, जुन चाहिँ तपाईँले जिटिएको डिलिमिटेसन भन्यो, त्यो अलिकति एलाबोरेट गरिदिनु कि कतिमा के गर्दैछ त्यो?
होइन, यस्तो छ कि दार्जिलिङ डिएम र कालिम्पोङ डिएमले अनौपचारिक रूपमा उहाँहरूले एउटा डिलिमिटेसनको काम गर्दैछ, त्यो तपाईँहरूलाई थाहा भएको कुरो हो। यो गभर्मेन्ट अर्डर त आएको छैन, तर उहाँहरूले गर्दैछ त्यो काम। गभर्मेन्ट अर्डर चाँडै नै आउँछ होला। र त्यो बिचमा हामीले चाहिँ हाम्रो पनि कतिवटा पहिला जिटिएको कन्स्टिट्युएन्सीहरूमा एरियाहरू अलिकति गलत भएको छ, त्यसलाई रेक्टिफिकेसन गर्छौँ। साथसाथै गोरुबथान एकदमै अहिलेको 45वटा समष्टिमा सबैभन्दा ठुलो समष्टि भएकोले गर्दाखेरि हाम्रो चाहिँ माग छ गोरुबथानलाई दुईवटा बनाएर अहिले 45वटा जिटिए होइन 46वटा जिटिएको कन्स्टिट्युएन्सी हुनुपर्छ भन्ने माग छ।
दाजु, त्यो कहाँबाट तपाईँ मुख्यमन्त्रीलाई भेट्न जानु चाहिँ त्यस्तो छ?
हामी अवश्य बङ्गालको मुख्यमन्त्रीलाई भेट्न चाहन्छौँ, किनभने एनआरसी विषय लिएर, किनभने अहिलेको सम्मको प्रावधान अनुसार सेन्ट्रल गभर्मेन्टले यदि एनआरसी कुनै स्टेटमा लागू गर्छ भने स्टेटको कन्सेन्ट लिनु आवश्यक छ। यदि यो कुरो अहिलेसम्म भएकोले गर्दाखेरि हामी अवश्य एउटा बङ्गालको मुख्यमन्त्री सुश्री ममता ब्यानर्जीलाई भेट्न जानेछौँ।